साथै हाम्रो पत्रकार महोदय साथीहरू पनि यहाँ आइदिनु होला। तपाईँहरूले
फैलाउनु फैलाउनु अलि
ल सबैजना है,
फैलाउ फैलाउ।
तपाईँहरू पत्रकार साथीहरूले सबैजनाले है जे छ तपाईँलाई एउटा अनुरोध पनि गर्दछु, पत्रकार साथीहरूले यहाँ जे बोलिन्छ यहाँ सत्य तथ्य निष्पक्ष रूपमा त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो युट्युब मार्फत या आफ्नो उसमा चाहिँ प्रस्तुत गर्नुहोला। म तपाईँलाई अझ पनि अनुरोध गर्दैछु निष्पक्ष रूपमा सबैजनालाई मैले अहिले पनि फेरि अनुरोध गरेँ है, अनुरोध गर्छु म निष्पक्ष रूपमा दुई पक्षको कुरा सुनेर मात्र तपाईँहरूले पब्लिस गर्ने प्रस्तुत गर्ने गरिदिनु होला। ल यसमा अब आजको जुन हामी यसरी चाहिँ हामी प्रोटेस्ट गरेका छौँ त्यो महानगरपालिकाको जुन महानगरपालिकाले पेटी बढाउने सडक साँगुरो गर्ने जुन उनीहरूले निर्णय गरेर ल्याएको छ त्यो निर्णय विरुद्ध हामी स्थानीयवासी यहाँ स्थानीय व्यापारीहरू सबै मिलेर हामीले यहाँ आन्दोलन गरेका हौँ। र यहाँ सुन्नमा के र हामीले देखेका छौँ महानगरपालिकाबाट यहाँ दुईजना आधिकारिक रूपमा यहाँ दमकलमा आउनुभएको पनि जानकारी हामीलाई आएको छ। हामीले दुई तीन चोटि उनीहरूसँग बसेर छलफल गरौँ भनेर प्रयास पनि गरेका छौँ, तर उनीहरूले हाम्रो प्रयासलाई उनीहरूले चाहिँ होइन हामी जबरजस्ती गर्छौँ भन्ने जुन हामीसँग बसेर एउटा समन्वय नगर्ने जुन चिज भएको छ त्यसको लागि हामी घोर विरोध गर्छौँ र अझ योभन्दा सशक्त रूपमा फेरि पनि हामी आन्दोलन गर्छौँ। उनीहरू पछि हट्दैन भने हामी पनि पछि हट्नेवाला छैनौँ। त्यही कारणले पत्रकार महोदयहरूलाई हामीले यहाँ हाम्रो जनप्रतिनिधिजीहरू हुनुहुन्छ, यहाँका हाम्रा व्यापारी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई प्रतिनिधिमूलक उहाँहरूलाई आफ्नो ठाउँबाट केही प्रश्न सोध्नुहुन्छ भने सोध्न सक्नुहुन्छ। बिस्तारै अलिक पछाडि होला है, अलिक पछाडि पछाडि है, तपाईँहरू पछाडि है। माइकमा बोल्नु,
सबैलाई नमस्कार, सबैलाई नमस्कार। हैन, हाम्रो यो उद्देश्य के हो भन्दाखेरि एकदमै चाहिँ पार्सियल ढङ्गबाट युट्युबरहरू र सञ्चारकर्मी साथीहरूको ब्यालेन्स नहुने खालको अभिव्यक्तिहरू देखेको थियौँ हामीले। त्यो चाहिँ त्यो कन्फ्युज नहोस् भनेर हामी तपाईँहरूलाई एकै ठाउँमा राखेर आजको विषयवस्तुलाई चाहिँ प्रस्तुत गर्न खोजेका छौँ। हामी के भन्दैछौँ त भन्दाखेरि महानगरपालिकाबाट सडक साँघुरो हुने गरी पेटी ठुलो गर्ने जुन एउटा उहाँहरूको योजना आएको छ र हामीले उहाँहरूलाई विकल्पसहित के भने भन्दाखेरि यहाँको वर्ष दिनभरिमा हुने चाडपर्व र कुन बेला व्यापारहरू बढ्छ र कुन बेला भिड बढ्छ त्यो हेरेर चाहिँ अहिले जुन छ त्यो एकदमै ठिक छ र भिड हुने बेला चाहिँ रिभर्सेबल टाइपको र अहिले चाहिँ यो जुन सडक छ त्यो ठाउँमा मान्छे पनि हिँड्न सक्ने मिल्ने गरिकन चाहिँ हामीले डिभाइडरहरू राखेर पनि त्यो समस्या समाधान गर्न सकिन्छ। र अहिले जुन यो पिच भएको ठाउँ छ यो यसले चाहिँ अहिले हामीसँग भएको आकारको दमकलहरू र यहाँ हुने भिडभाडको त्यो ट्राफिकहरूको लागि चाहिँ अहिले एकदम ठिक भइराखेको अवस्था हो। र अहिले भएको यो यदि साह्रै नै त्यस्तो समस्याको कुराहरू गर्नुहुन्छ भने दसैँ र तिहारको बेलामा त्यो बारहरूलाई चाहिँ रिमुभ गरिदिँदा पनि हुन्छ भनेर हामीले उहाँहरूलाई चाहिँ एउटा विकल्पसहित कुराहरू राखेका थियौँ। तर यो कुराहरूलाई चाहिँ अस्तिको नगर परिषदको बैठकमा पनि स्पष्टसँग भइसकेकै थियो। त्यो हुँदा पनि यो एकदम जुङ्गाको लडाइँ जस्तो कि चाहिँ यसलाई चाहिँ गरी छाड्ने खालको चाहिँ जुन एउटा चाहिँ अहिले हठी स्वभाव देखाइराख्नु भएको छ। र यसले के अर्को हामी चिन्तित भयौँ भन्दाखेरि चाहिँ यो ठाउँमा भेहिकलहरू निषेधित गरिसकेपछि यो ठाउँमा भेहिकलहरू हिँड्ने ठाउँहरू चाहिँ साँघुरो बनाइसकेपछि अहिले नै यो ठाउँको व्यापारहरू चाहिँ एकदमै बिग्रिसकेको अवस्था छ। र यहाँ हामी सबै व्यापारी साथीहरू र घरबेटी साथीहरू सबै बसिरहेका छौँ र भोलि यहाँको बजारलाई चाहिँ विस्थापित हुने अवस्था सिर्जना गर्न लाग्यो भन्ने हामीलाई लागेको भएर हामी उहाँहरूलाई चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गबाट संवाद र सहकार्य गर्न खोजेका थियौँ, तर उहाँहरू हामीसँग संवाद गर्न चाहनु भएन।
र यो गणतन्त्र आइसकेको देशमा जनताको आवाजलाई एकचोटि सुन्दै नसुन्ने जनप्रतिनिधिहरू भनेको यो गणतन्त्रवादी हुन सक्दैन, यिनीहरू निरङ्कुशवाद नै हुन्छ भन्ने हामीलाई लागेको छ। र तसर्थ हामीले चाहिँ उहाँहरूसँग संवादको लागि ढोका खोल्दा पनि, उहाँहरूसँग हामीले यहाँ शान्तिपूर्ण ढङ्गबाट आफ्नो अभिव्यक्तिहरू राख्दा पनि उहाँहरूले हामीसँग कुनै खालको चाहिँ संवाद गर्ने अवसरहरू दिनुभएको छैन। र थप अझ चाहिँ उहाँहरूले चाहिँ दबाई छार्ने निरङ्कुश ढङ्गबाट हामीलाई चाहिँ एकदम चाहिँ मतलब बलपूर्वकै यो कुराहरू बलमिचाइ गर्न खोज्ने जुन उहाँहरूको प्रवृत्तिहरू देखिया छ। र कुन जमानामा निरङ्कुश व्यवस्था हुने बेला गोली हान्न त हामी नडराउने मान्छे अहिलेको स्थितिमा चाहिँ उनीहरूले जनताहरूलाई दबाउन खोजेर चाहिँ हामी दब्छौँ। हामीसँग संवाद गर्न उहाँहरू नचाहने के महाराज राज उहाँ? त्यसकारण हाम्रो उहाँहरूप्रति घोर विरोध यही हो। र यो अहिलेको वस्तुस्थितिको विषयमा मैले तपाईँहरूलाई चाहिँ भने र यसमा तपाईँहरूलाई केही अस्पष्ट भएको छ भने त्यो कुराहरू तपाईँहरू प्रश्नहरू गर्न सक्नुहुन्छ। र चाहिँ यसमा अझ आधिकारिक रूपमा हाम्रो यहाँ यस ठाउँका जनप्रतिनिधि पनि हुनुहुन्छ र हामी जनप्रतिनिधिसँगै छौँ र उहाँले पनि आधिकारिक केही कुराहरू चाहिँ
भन्नुहुन्छ, राख्नुहुन्छ।
भन्नुहुन्छ, राख्नुहुन्छ भन्ने मलाई लाग्छ।
दाइ बाइक हुन्छ दाइ पनि ल रेडी हो सबैजना साथीहरू? रेडी हो, रेडी हो।
माइकमा बोल्न
ल ल ल सुरु गरौँ त साथीहरू। ल ल ल उठेर बोल्यो भने सबैले देख्थ्यो नि। जुन किसिमको वातावरण सिर्जना भएको छ न्युरोड क्षेत्रमा, यसको अबको बिन्दु, निष्कर्ष बिन्दु चाहिँ के हो?
माइकबाट
कसरी चाहिँ हामी एउटा बिन्दुमा पुग्न सक्छौँ? किनकि वार्ता बाहेक अरू केही विकल्प त हामीले देखेका छैनौँ। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ? अब यसको बिन्दु, निष्कर्ष बिन्दु चाहिँ कसरी कहाँ जान्छ? यो जुङ्गाको लडाइँ भन्ने या अस्तित्वको लडाइँ भन्ने?
माइकमा बोल्नु न, माइकमा।
अध्यक्षज्यूले भन्दा
हामीले सुरुदेखि नै अहिलेसम्म यो हामीलाई लागेको र यो ठाउँको व्यापारहरू चाहिँ विस्थापन हुन सक्ने सम्भावनाको कुरालाई लिएर हामीले उहाँहरूसँग संवादको लागि कुरा गरेका थियौँ। अघि पनि मैले भने, तर पनि उहाँहरूले यो संवाद गर्न चाहनु भएको छैन। उहाँहरूले चाहिँ बलमिचाइ ढङ्गबाट नै यो कामहरू चाहिँ गरिलाने जस्तो खालको कुराहरू गर्नु भएको छ। आज हामी 6 बजेदेखि नै यहाँ चाहिँ शान्तिपूर्ण ढङ्गबाट धरनाको रूपमै हामी यहाँ बसेका थियौँ, तर उहाँहरूले हामीलाई बलमिचाइ ढङ्ग यस मिचाइ गरेर यसलाई चाहिँ लाने जस्तो कुरा गरेर जुन सोध्नु भएको छ, यो असम्भवै छ, हुनै सक्दैन। र हामी उहाँहरूसँग चाहिँ संवाद गर्छौँ र यो ठाउँमा चाहिँ अहिले जुन भएको पिचहरू छ, जुन सडकहरू छ, त्यसलाई चाहिँ हामी रिमुभेबल टाइपको डिभाइडरहरूले चाहिँ त्यो मान्छे हिँड्ने बाटोलाई चाहिँ ठुलो र सानो रिभर्सेबल टाइपबाट बनाउन सकिन्छ भन्ने हामीले उहाँहरूलाई सुझाव हो। र होइन उहाँहरू चाहिँ जबरजस्ती गर्नुहुन्छ भने अब के हुन्छ भविष्यले भन्छ।
फेरि
यसमा के हुने कुराहरू चाहिँ उहाँहरू नै जिम्मेवार हुनुहोला।
हामीले यहाँ आउनुभएका महानगर प्रहरी प्रमुखसँग पनि कुराकानी गऱ्यौँ, राजु पाण्डेसँग। उहाँले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ हामीलाई माथिको आदेश छ, हामीले यहाँको स्थानीयहरू चाहिँ असन्तुष्ट छन्, तपाईँहरूले चाहिँ यसरी दमनकारी शैलीमा चाहिँ किन आउनुभयो भनेर पनि प्रश्न गऱ्यौँ। उहाँहरूले भने अनुसार चाहिँ हामीलाई माथिबाट आदेश आएको छ, त्यो आदेशको पालना गर्छौँ, do and डाईको अवस्थामा हुन्छौँ, तर हामी चाहिँ माथिको आदेश पालना गर्छौँ भनेर भन्नुभएको छ। अब यो अवस्था हेर्दाखेरि त मुठभेड बाहेक या त फेरि चाहिँ एउटा घम्सा घम्सीको अवस्था बाहेक त अरू केही देखिँदैन। यसको विकल्प तपाईँले सोच्नु भएको छैन? जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ यहाँ, जनप्रतिनिधिज्यूले पनि केही भन्नुहुन्छ कि यसमा? किनकि त्यो भयो भने चाहिँ अलिकति आधिकारिक आउँछ। प्लिज।
सबैलाई नमस्कार। पत्रकार मित्रको जुन प्रश्न छ त्यो प्रश्नमा मेरो पनि केही प्रश्न छ तपाईँहरूलाई। यो कुरा सम्बन्धित निकायले सम्बन्धित व्यक्तिले सुनिदिनु भयो भने राम्रै हुन्छ। सायद हामीले यो व्यवस्था ल्याएको के हो त भन्दाखेरि केही कुरा आफूलाई चित्त नबुझेको, आफूलाई लागेको कुरा बोल्न पाउने, आफूलाई चाहेको कुरा भन्न पाउने, त्यो व्यवस्थाको लागि हामीले चाहिँ लडाइँ गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ। तर आज अवस्था कस्तो आएको छ भन्दाखेरि हाम्रो व्यवस्थाले वडाध्यक्ष, मेयर, उपमेयर सबै चुनेको छ। सम्बन्धित ठाउँमा कसले के गर्ने हुन्छ र हुँदैन भन्ने अधिकार सहितको चाहिँ जुन निर्वाचित व्यवस्था छ, यो हाम्रो व्यवस्थाको सुन्दर पक्ष हो।
22 वटामा के हुन्छ र हुँदैन र चाहिन्छ र चाहिँदैन भन्ने अधिकार सुरक्षित राख्ने वडा अध्यक्ष यहाँ मुखदर्शक भएको छ। मेयरले अपारदर्शी ढङ्गबाट टेन्डर गर्ने अनि अमुक अमुक मान्छेहरूसँग सल्लाह गरेर यहाँको जनतालाई चाहिन्छ कि चाहिँदैन, मसँग सोध्नु पनि नपर्ने र यो कुरा विरोध गर्दाखेरि दमन गरेर गर्नु खोज्छ भने त्यो कुरा हामीलाई स्वीकार्य छैन, नम्बर एक। र अर्को कुरा उहाँले चाहिँ अहिले नगर परिषदको बैठकमा बोल्नुभएको कुराहरू, बोर्ड बैठकमा बोल्नुभएको कुरा तपाईँले सबैलाई स्मरण छ होला। मैले बोर्ड बैठकमा यो विषयमा उत्थान हुँदाखेरि, विवाद हुँदाखेरि उहाँले बोल्नुभएको कुरा तपाईँले फेरि भिडियो रेकर्डिङ प्ले गरेर हेर्नुहोस्। अध्ययन पश्चात, विज्ञहरूको परामर्श पश्चात, स्थानीयको छलफल पश्चात गर्ने हो कि भनेर उहाँले सोध्नुभएको थियो। मैले त्यो बेला म त्यो कुरालाई स्वीकार गर्छु भनेको थिएँ, तर त्यो कुरा पालना भएन, अध्ययन भएन। र गरिसकेपछि मैले के भन्छु, उहाँले जबरजस्ती गर्नुभएको छ, ठिक छ ल, त्यहाँको स्थानीय जनतालाई स्वीकार्य छ, स्थानीय जनप्रतिनिधिलाई स्वीकार्य छ भने जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको खण्डको लागि चाहिँ परीक्षणको रूपमा ल्याउँ। निकट भविष्यमै अब तिहार आउला, दसैँ आउला, सबभन्दा भिड हुने चाहिँ बेला कति मान्छेले सजिलो असजिलो, फाइदा बेफाइदा त्यो सबै कुरा चाहिँ मूल्याङ्कन गरौँ, अध्ययन गरौँ। त्यसपछि त्यो राम्रो छ भने हामी पनि स्वीकार्छौँ, त्यो राम्रो छ भने हामी पनि स्वागत गर्छौँ भनेर त पाइयो नि। यो कस्तो
तपाईँहरूलाई उहाँहरूले बाइपास सिधै गरिदिनु भयो है, सूचना नै भयो।
एकदम यो कुरा म त्यही यो कुरा तपाईँले प्रश्न गर्नु पर्यो। प्रजातन्त्रमा सेवक हो कि शासक हो, जनताबाट चुनेको मान्छे सेवक हो कि शासक हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ प्रश्न गर्नु पर्यो।
यो एउटा वडा अध्यक्ष र नगरपालिका प्रमुख बिच चाहिँ किन यतिको ग्याप होइन? उहाँ अलिक निरङ्कुश बन्नु भएको हो या त फेरि चाहिँ अलिकति बढी महत्त्वाकाङ्क्षी बन्नुभयो?
यो मेरो आरोप होइन, यो जनताले मूल्याङ्कन गर्ने विषय हो। कस्ता कस्ता राजा महाराजाहरू त अब यस्तो खालको व्यवहारले कहाँबाट कहाँ पुग्यो होइन, सबैको दिन आउँछ। यो ठाउँमा, यही न्युरोडमा हाम्रो व्यवस्थाले, हाम्रो संविधानले के गर्ने नगर्ने भन्ने म दोहोऱ्याएर भन्दैछु। त्यो कुरा कहाँ सीमित छ, कहाँ सुरक्षित भन्दाखेरि वडा समितिमा छ। इभेन हाम्रो चाहिँ राज्य व्यवस्थामा सङ्घीय सांसद छ, प्रदेशको सांसद छ, उहाँहरूले पनि यो 22 वडामा केही विकासको योजनाहरू चाहिँ लागू गर्नु पर्यो भने, कार्यान्वयन गर्नु पर्यो, सम्बन्धित वडाको चाहिँ सहमति लिनुपर्छ। अनि चाहिँ त्यही संस्थाको मेयरले चाहिँ अनि वडासँग सोध्नु नपर्ने, अनि उहाँले चाहिँ अमुक अमुक मान्छेहरूसँग सल्लाह गरेर चाहिँ यो लाद्नु पर्ने।
किन
दमन गरेर म यहाँलाई भने प्रजातान्त्रिक व्यवस्थामा दमन गरेर विकास गर्न सकिँदैन भन्ने कुरा चाहिँ अब यो न्युरोडको घटनाबाट म लेसन दिन चाहन्छु। यो सम्भव छैन। हामी विरोध गर्छौँ, हाम्रो सास रहन्जेल यहाँ साथीले भनिराख्नु भएको छ, यो एमालेको विरोध होइन, यो काङ्ग्रेसको विरोध होइन, यो जसपाको विरोध, कुनै दलको साथीहरूको राजनीतिक आग्रह पूर्वाग्रहको विरोध होइन। र हिजो पनि हाम्रो थिएन, आज पनि छैन र भोलि पनि रहँदैन। तर आफ्नो भूमिमा, आफ्नो ठाउँमा, आफ्नो घर आँगनमा के गर्ने नगर्ने भन्ने कुरा त्यहाँको स्टेक होल्डरहरूलाई, सर्वकारवारहरूले सोध्नुपर्छ। यो हाम्रो डेभलपमेन्ट स्टडिजमा, विकासी शास्त्रमा चाहिँ जसले चाहिने हो उसँग सोध्नुपर्छ भन्दैछ। दमन गरेर कोचेर केही पनि।
जस्तो कि महानगर प्रमुख चाहिँ स्वतन्त्र हुनुहुन्छ, तर उपप्रमुख चाहिँ पार्टीगत नै हुनुहुन्छ। उहाँहरूले पनि तपाईँसँग परामर्श या त फेरि सरसल्लाह त्यस्तो केही गर्नुहुन्न?
अध्यक्षज्यूलाई एउटा मेरो जिज्ञासा, अस्ति मात्रै म नागरिकपत्र.कमबाट गोकर्ण प्रसाद जोशी मेरो नाम, र अस्ति मात्रै उच्च अदालतले एउटा आदेश जारी गरेको छ, स्थानीय तहको फुटपाथ स्थानीय तहको अधिकार र सडक सङ्घीय सरकारको अधिकार भनेर एउटा आदेश जारी गरेको छ र त्यसको तपाईँ एउटा जनप्रतिनिधि भएका हैसियतले पक्कै पनि सम्मान गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र तपाईँको यदि विमति भएमा सर्वोच्च अदालत जाने, उच्चको विरुद्ध सर्वोच्च जाने तयारी हुनुपर्ने होला मेरो विचारमा। के छ यो विषयमा धारणा अलिकति राखिदिनुहोस्।
सर्वोच्च जाँदै हुनुहुन्छ तपाईँहरू?
म जनताले चुनेको जनप्रतिनिधि मात्र होइन, म आफै पनि जनता पनि यो संविधानलाई सम्मान गर्ने, कानुनलाई नमान्ने पनि होइन। अस्तिको उच्च अदालतको फैसला भनेको जुन ढङ्गले व्याख्या गरेको छ त्यस्तो होइन। सायद यहाँलाई थाहा छ होला, कानुनी व्यवस्थामा हाम्रो न्याय प्रणालीमा पूर्ण पाठ नआइकन कार्यान्वयन गर्ने चाहिँ त्यति अभ्यास छैन, तर यहाँ भइरहेछ। पूर्ण पाठ आएको छैन, फैसला भएको भोलिपल्टदेखि सडक खन्ने काम भइरहेछ। किन हतार गर्नु? पूर्ण पाठ आउनु पर्थ्यो, त्यसको चाहिँ पूर्ण व्याख्या हुनुपर्थ्यो, त्यो फैसलाको विपक्षलाई चाहिँ सूचना दिनुपर्ने व्यवस्था थियो। हाम्रो न्याय व्यवस्थामा भएको कति कुराहरू म्यानिपुलेट भयो, त्यो पनि तपाईँहरूको प्रश्न हुनु पर्यो।
दोस्रो कुरा, यो वडाध्यक्षले चाहिँ कानुन मान्छ कि मान्दैन भन्ने प्रश्नै होइन। कानुन कसले नमानिरहेको थियो त्यो पनि इङ्गित गर्नुहोस् न। हामीले यो व्यवस्थामा भएको चाहिँ सुविधाहरू जनताले नचाहेको खण्डमा संविधान फेरेको, व्यवस्था फेरेको हामी सबैसँग अनुभव छ। यहाँहरू पनि युवाहरू हुनुहुन्छ, तर यहाँहरूकै पालामा हाम्रो देश गणतन्त्रमय हो। त्यो भएको कारणले जनताले चाहेको खण्डमा व्यवस्था परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ भने यो पूर्ण पाठ नआएको चाहिँ फैसला के कसो हो, कहाँसम्म गर्ने हो, केही पनि थाहा छैन। हामी सानोतिनो चाहिँ चोकमा ढुङ्गा छाप्दाखेरि चाहिँ बोर्ड टाङ्नुपर्छ। त्यो भएको कारणले यो खालको पूर्ण पाठ नआइकन हाम्रो न्याय व्यवस्थामा भएको कुरा हामीलाई अझै पनि थाहा छैन। अनि अर्को कुरो, यो नगराउनु भन्ने कुरा पनि कहाँ त भन्दा स्थानीय विभागको कहाँ चाहिँ जनता चाहिँ यो कुरा दूर गर्न पाइन्छ र यो छुट, यो सहुलियत अझै पनि बाँकी छ, यो सुविधा अझै पनि बाँकी छ।